उदार चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आदरणीय दर्शकवृन्द, दिव्यदृष्टि ज्ञान श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दिव्यदृष्टि युट्युब च्यानलमा हामी आज अनन्त व्रतको विषयमा चर्चा गर्नेछौँ। भाद्र शुक्ल पक्ष चतुर्दशी तिथिलाई अनन्त व्रतका दिनमा अनन्त भगवानको पूजन गर्ने र अनन्त व्रत गर्ने दिनका रूपमा स्वीकार गरिन्छ र शास्त्रमा त्यस किसिमको परम्परा चलिआएको छ र शास्त्रमा निर्देशन गरिएको छ। र यसपटक 2078 साल असाेज 3 गते आइतबारका दिन भगवान अनन्तको पूजन गर्ने परम्परा छ। र खास गरेर अनन्त चतुर्दशीको पूजनद्वारा धनधान्यको वृद्धि हुन्छ, दारिद्र्य नाश हुन्छ, शास्त्रमा यसरी विवेचना गरिएको छ। र उदय त्रिमुहूर्तापि ग्राह्यानन्त व्रते तिथि जस्ता विशेषताले युक्त भएको अनन्त चतुर्दशीको व्रत बस्नु उत्तम मानिन्छ। र यदि पूर्णिमाको संयोगका साथमा चतुर्दशी तिथि रह्यो भने पौर्णमास्याः समायोगे व्रतम चानन्तकम चरेत भनिन्छ। पूर्णिमाले युक्त भएको, पूर्णिमाले जोडिएको छोएको चतुर्दशी तिथि छ भने यो अत्यन्तै उत्तम मानिन्छ। र खास गरेर नदी तटमा गएर, सरोवरमा गएर, पोखरीमा गएर अथवा कुनै निर्जन स्थानमा गएर भगवान अनन्तको पूजा गर्ने परम्परा छ भने कठिन अवस्थामा घरमै पनि भगवान अनन्तको पूजन गर्नुपर्दछ। यो पूजनद्वारा लक्ष्मी प्राप्ति हुन्छन्, लक्ष्मी वृद्धि हुन्छन् र दरिद्रता गरिबी हट्दछ भनेर शास्त्रमा विवेचना गरिएको छ। यसको रहस्य र यसको वैज्ञानिकताका विषयमा पनि हामी संक्षिप्त विवेचना गर्नेछौँ। आज भने 2078 सालको असाेज 3 गते यानि भोलि पर्ने जुन अनन्त चतुर्दशीको व्रत छ, यो व्रतका विषयमा चर्चा गरौँ। सर्वप्रथम नदी तटमा जाने र जमिनलाई शुद्धसँगले लिपेर त्यहाँ कलश स्थापित गर्नुपर्छ। भगवान अनन्तको कलश स्थापन गर्नुपर्छ अथवा घरमा गर्दाखेरि भगवान विष्णुको अनन्त स्वरूपको फोटो, चित्रपट, मूर्ति अथवा शालिग्राम शिलालाई स्थापित गर्नुपर्दछ र त्यहाँ बसेर स्नान आदि इत्यादि गरेर आचमन गरिसकेपछि सङ्कल्प गर्नुपर्दछ। मम अखिल पाप क्षयपूर्वकम शुभफल वृद्धये श्रीमद अनन्त प्रीतिकामनया अनन्त व्रतमहं करिष्ये भनेर व्रत बस्नुपर्दछ चतुर्दशीको तिथिमा। सम्भव भएसम्म भुइँमा बसेर, नदी तटमा बसेर, गोबरले लिपेको ठाउँमा बसेर भगवान अनन्तको पूजन गर्ने परम्परा छ। र कलशमा शेषशायी भगवान विष्णुको, भगवान अनन्तको अर्थ हुन्छ भगवान विष्णु जो अनन्त गुणका हुनुहुन्छ, त्यस्ता भगवान विष्णुको मूर्ति या प्रतिमा, फोटो, शालिग्राम शिलालाई स्थापित गरेर पूजन गर्नुपर्दछ। ओम अनन्ताय नमः भन्ने। र यस पछाडि षोडशोपचारले पूजन गर्नुपर्दछ। 16 प्रकारका उपचारहरू हुन्छन्। यो विधिवत ब्राह्मणहरूद्वारा, याज्ञिकहरूद्वारा र चाहिँ विशेष गरेर कर्मकाण्ड यज्ञ सम्पादन गर्न सक्ने आचार्यहरूबाट गराउनु उत्तम मानिन्छ। र यसरी षोडशोपचारले भगवान अनन्तको अर्थात् भगवान विष्णुको पूजा गर्नुपर्दछ। र यस पछाडि भगवान विष्णुलाई समर्पण गरिएको 14वटा गाँठाले युक्त भएको, 14वटा ग्रन्थि बनाइएको, 14वटा चक्र ग्रन्थि गाँठा बनाइएको अनन्तको डोरो भन्ने हाम्रो परम्परा छ। सूत्र हुन्छ धागो, जसलाई चाहिँ विधिपूर्वक सरस्यौँ, गोबर, दही आदि इत्यादिले रक्षोघ्न सूक्त पाठ गर्दै, रक्षा सूक्त पाठ गर्दै प्रतिष्ठित गरिएको हुन्छ। त्यो धागोलाई पुरुषहरूले दायाँ हातमा र स्त्रीहरूले बायाँ हातमा बाँध्ने परम्परा छ। र त्यतिखेर त्यो धागोलाई अनन्त संसार महासमुद्रे मग्नान समव्युद्धर वासुदेव अनन्त रूपे विनियोजितात्मा ह्यनन्त रूपाय नमो नमस्ते, यो प्रार्थना गर्दै अनन्तको 14 ग्रन्थि भएको धागो बाँध्नु पर्दछ। र जुन धागो यस प्रकारको हुन्छ, जहाँ कपासको सूत्र यानि कपासको धागो, यस पछाडि रेशमी कपडा र कुश, यी तीनटा चिजहरूबाट निर्माण गरिएको अनन्तको धागो जहाँ 14 गाँठाहरू बाँधिएका हुन्छन्। हेर्न सक्नुहुन्छ, हामीले यहाँ 14 गाँठाहरू यसरी बाँधेका छौँ। यस किसिमको अनन्तको धागोलाई पुरुषले दायाँ हातमा र स्त्रीले बायाँ हातमा बाँध्ने शास्त्रीय परम्परा छ। यसरी यो धागो बाँधिसकेपछि सपरिवार सबै परिवारका मानिसहरू बसेर अनन्तको व्रत कथा सुन्ने परम्परा छ र व्रत कथा विशेष प्रकारको छ। यो अनन्तको व्रत कथा भगवान श्रीकृष्णले युधिष्ठिर आदि पाण्डवहरूलाई सुनाउनु भएको थियो। जब वनवासमा बसेका बेला युधिष्ठिरलाई अत्यन्त कष्ट भएको बेलामा युधिष्ठिरले भगवान श्रीकृष्णलाई भन्नुभयो, भगवान श्रीकृष्ण, अत्यन्तै कष्टकर समय बिताइरहेका छौँ हामी, यो कष्टबाट कसरी मोक्ष प्राप्त हुन्छ, कसरी मुक्ति प्राप्त हुन्छ, यो कष्टबाट हामी कसरी बच्छौँ, हामीसँग धन छैन, धान्य छैन, कुनै पनि छैन भन्दा भगवान श्रीकृष्णले अनन्त चतुर्दशीको व्रत बसेर भगवान अनन्तको पूजन गर्नुपर्दछ भनेर उपदेश गर्नुभएको थियो। यसै उपदेशको क्रममा भगवान श्रीकृष्णले कौण्डिन्य ऋषि र उनकी पत्नी शीला अर्थात् सुशीला पनि भनिन्छ, सुशीलाको कथा प्रसङ्ग सुनाउनु भयो। कौण्डिन्य ऋषिकी पत्नी सुशीला थिइन् र सुशीलाले को विवाह कौण्डिन्य ऋषिसँग भयो र कौण्डिन्य चाहिँ यसरी विवाह गरेर कौण्डिन्य ऋषिले पत्नीलाई लिएर जाँदै गर्दाखेरि बाटामा नदी तटमा धेरै मानिसहरू पुरुष स्त्रीहरू बसेर अनन्तको पूजा गर्दै थिए र उनीहरूले भगवान अनन्तको पूजन गरेको डोरो जुन छ, यो सूत्र जुन छ, यो सूत्रलाई चाहिँ बाँधिदिएका थिए। यो सूत्र बाँधेको प्रभावले अत्यन्तै गरिब कौण्डिन्य ऋषि धनधान्यले युक्त भए, घर परिवारमा धन मद धन ऐश्वर्य सबै कुरा प्राप्त भयो। र यसरी धनले सम्पन्न भएका कौण्डिन्य ऋषिको मनमा घमण्ड आइरहेको थियो। एक दिन आफ्नी पत्नीको हातमा बाँधेको यो डोरो जुन छ, अनन्तको डोरो भनिन्छ, यो अनन्त चतुर्दशीका दिन भगवान अनन्तको पूजन गरेर 14 सूत्र भएको र 14 ग्रन्थि भएको कपास, कुश र रेशम यी तीनटा चाहिँ धागाहरूबाट निर्माण गरिएको यो चाहिँ डोरो जुन देखे चाहिँ कौण्डिन्य ऋषिले देख्नुभयो। आफ्नो पत्नीका हातमा यो डोरो देखिसकेपछि कौण्डिन्य ऋषिलाई क्रोध आयो। मलाई तन्त्र मन्त्र गरेर टुनामुना गरेर काहीँ कतै केही सोच्न नसक्ने बनाउनका लागि तैँले यो डोरो बाँधेकी होस् भनेर कौण्डिन्य ऋषिले त्यसलाई यो डोरोलाई निकालेर फ्याँकिदिनु भयो, आगोमा फ्याँकिदिनु भयो। र भगवान अनन्तको तिरस्कार, यसलाई भगवत अपचार भनिन्छ। भगवानको प्रसादका रूपमा बाँडिएको भएको वस्तुलाई त्याग गर्नु हुँदैन, जसलाई वैष्णवाचार्यहरूले, भगवान विष्णुका भक्तहरूले भगवत अपचार भन्दछन्। भगवत अपचार भएका कारणले गर्दाखेरि अनन्तको प्रभावले प्राप्त भएको धन सम्पत्ति सम्पूर्ण क्षणभरमै नष्ट भयो र कौण्डिन्य ऋषि फेरि निरीह भए। यसरी निरीह भएका कौण्डिन्य ऋषि फेरि के कारणले गर्दाखेरि म यसरी गरिब भएँ भनेर बुझ्दै जाँदाखेरि उनलाई थाहा पाए कि मैले भगवान अनन्तको डोरोलाई नाश गरेको थिएँ, आगोमा डढाइदिएको थिएँ। यस कारणले गर्दाखेरि डराएको यो चाहिँ डोरोको चाहिँ जुन एउटा कुकर्म भयो, भगवत प्रसाद, भगवानको प्रसादलाई मैले त्याग गरेको कुकर्मले म फेरि दरिद्र भएँ भन्दै भगवान अनन्तको खोजी गर्दै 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 जङ्गलमा हिँडे र जङ्गलमा गइसकेपछि एकजना वृद्ध ब्राह्मणसँग भेट भयो। वृद्ध ब्राह्मणले गुफामा लिएर गए कौण्डिन्य ऋषिलाई र त्यहीँ भगवान चतुर्भुजधारी अनन्तको दर्शन भयो र पुनः अनन्तको व्रत गरिसकेपछि कौण्डिन्य ऋषि पुनः धनधान्यले सम्पन्न भए। यद्यपि 14 वर्षसम्म निरन्तर व्रत बस्ने परम्परा छ अनन्त चतुर्दशीको दिनको व्रत, र यो व्रत बस्दाखेरि नुन रहित, लवण रहित, नुन बिनाको भोजन गर्नुपर्ने हुन्छ। फलाहार आदि इत्यादि गरेर गर्नु अत्यन्तै उत्तम मानिन्छ। 24 घन्टासम्म व्रत बस्नु अत्यन्तै उत्तम मानिएको छ शास्त्रले। र यसरी यो अनन्त चतुर्दशीका दिन भगवान अनन्तको पूजन गर्दाखेरि शास्त्रले अनन्त भगवानलाई चाहिँ विवेचना गरेको छ, भगवानलाई स्तुति गर्दछ। यो वा अनन्तस्य गुणा अनन्तः, भगवान जुन अनन्तका गुणहरू पनि अनन्त प्रकारका छन्, यस्तै अनन्त गुणमध्ये केवल यो भगवानमा समर्पित रक्षोघ्न सूत्र, रक्षा सूत्रलाई चाहिँ स्थापित गरेर प्राण प्रतिष्ठा गरेर निर्माण गरिएको यो अनन्तको धागो जुन छ, अनन्तको डोरो जुन छ, यो डोरो बाँध्ने परम्परा छ र स्त्री पुरुष सबैजनाले बसेर भगवान अनन्तको पूजन गर्नुपर्दछ। याद रहोस्, रेशमको धागो, यस पछाडि सुती कपडाको कपासको धागो र कुशद्वारा निर्मित यो बनाउनु पर्दछ, सूत्र बनाउनु पर्छ र 14वटा ग्रन्थि, चक्र ग्रन्थि 14वटा निर्माण गर्नुपर्दछ। यो 14वटा जन्म जन्मान्तरको 14 भुवनको प्रतीकात्मक रूपमा यसलाई मानिएको छ। अग्नि पुराणमा विवेचना गरे अनुसार यो 14 भुवनको प्रतीकका रूपमा यसलाई मानिन्छ र चाहिँ खास गरेर यसले हाम्रा मनका ग्रन्थीहरूलाई, हृदयका दुर्ग्रन्थीहरूलाई समाप्त पार्दछ। साथमा यस किसिमका सूत्रहरू र यस्ता किसिमका पवित्र वस्तुहरू हामीसँग सदा सर्वदा रह्यो भने दर्शकवृन्द, हामी सदा सर्वदा सचेष्ट बनिरहेका हुन्छौँ र भगवानको कृपा मसँग छ भन्ने आशय जब मनमा लाग्दछ, व्यक्तिभित्र उत्साह बढ्दछ, व्यक्तिभित्र सङ्घर्ष गर्न सक्ने सामर्थ्य बढ्दछ, व्यक्तिलाई सफलता प्राप्त गर्ने सङ्घर्ष मिल्दछ। कौण्डिन्य ऋषिले धन प्राप्त गरे जुन सूत्रका माध्यमबाट, जुन देवताका माध्यमबाट आफ्नो धरातल बिर्सिएर धनको अभिमानबाट चुर भएर तिनै देवताको प्रतीक स्वरूप सूत्रलाई फ्याँकिदिएका थिए। त्यसैले धनमा प्राकृतिक रूपले मान्छे चाहिँ घमण्डी हुन्छ र धनको घमण्डद्वारा हामी नाश हुन सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामीले प्राप्त गरेको धन जुन छ यो ईश्वरको कृपा हो, ईश्वरको प्रसाद हो भन्ने आशयले हामीले अनन्तको पूजन गर्नुपर्दछ। स्मरण रहोस्, आज हामीले अनन्तको पूजन गर्दाखेरि नदी तटमा, पोखरीमा अथवा कतै गएर पनि गर्न सक्दछौँ। यो पूजा गर्दाखेरि विधिसम्मत ढङ्गले श्रद्धापूर्वक भगवान अनन्तको पूजन गर्नुपर्छ। प्रसादमा पकवानहरू चढाउनु पर्दछ। पाकेका, आफूले पकाएका सेलरोटीहरू जस्ता पुडीहरू, मेवा मिष्ठान्नहरू समर्पण गर्नुपर्दछ र अनन्तको पूजन गरेर यथाशक्य अनन्तको डोरो यो धागोलाई बाँध्नुपर्दछ र नुन बिनाको भोजन गर्नुपर्दछ अथवा पूर्ण रूपले फलाहारी बनेर व्रत बस्नुपर्दछ। यसो गर्यौँ भने हामी सदा सर्वदा सुखी हुन्छौँ। र यसरी कथा सुनिसक्नु चाहिँ पूजन गरिसकेर कथा सुन्नुपर्दछ र कथाको अन्त्यमा प्रार्थना गर्नुपर्दछ। नमस्ते देवदेवेश, नमस्ते धरणीधर, नमस्ते सर्वनागेन्द्र, नमस्ते पुरुषोत्तमः। न्यूनातिरिक्तानि परिस्फुटानि यानि हि कर्माणि मया कृतानि सर्वाणि चैतानि मम क्षमस्व प्रयाहि तुष्ट पुनरागमाय। दाता च विष्णुर्भगवान् अनन्त प्रतिग्रहीता च सदैव विष्णु तस्मात् त्वया सर्वमिदं ततं च प्रसीद देवेश वरान् वदस्व। यी मन्त्रद्वारा, स्तुतिद्वारा भगवान विष्णुको पूजन गर्नुपर्दछ। भगवान अनन्तले यहाँहरू सबैलाई कल्याण गरून्। आजको ज्ञान श्रृङ्खलामा अनन्त चतुर्दशी व्रतको संक्षिप्त महिमा विवेचना गऱ्यौँ। बिदा दिनुहोस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।